सिस्टर, यहाँबाट धम्बुस कति टाढा होला? कति 15-20 मिनटमा पुगिन्छ?
15-20 मिनटमा।
अँ। समय आधी घन्टामा पुगिन्छ। ल गाइस, अब हामी चाहिँ घट्टेखोला पुलबाट चाहिँ यता धम्बुसतिर लाग्यो है। दाजु, धम्बुस पुग्न कति समय लाग्छ होला? 20 मिनट मात्रै हो है? ए ल ल हुन्छ दाजु। ट्विन एन्ड के के हो के के हो इङ्ग्लिसमा भनेको थियो। धम्बुस। खतरा पारामा सोधिरहेको थियो इसारा इसारामा त अहिले त। यो ठाउँको छुट्टै कहानी छ है काले भाइ। के भएको भने हाम्रो अङ्कलले विदेशबाट पठाइदिनु भएको थियो कि क्यामेरा। सिस्टर, यहाँबाट धम्बुस कति टाढा होला? कति 15-20 मिनटमा पुगिन्छ?
15-20 मिनटमा।
अँ।
बाइकमा त पुग्छ।
पुगिन्छ होला है। हुन्छ हस्, धन्यवाद। यहाँ रोकेर त उक्लेन नि त यार, गियर डाउन गर्नु पऱ्यो।
भ्यू, नेचुरल भ्यू।
पुरा नेचुरल भ्यू छ के। खोइ अब हामी त आएको त त्यही हो चिया खान, अब यहाँबाट त्यसै अब लाग्यो माथितिर।
हाम्रो सिस्टर लागेर आएको। अच्छा जग्गा।
बाइकमा त 15-20 मिनटमा पुगिन्छ भन्नु होला, पुग्दिनँ त होइन। यो ठाउँमा म पहिला पुरानो वाइबिएक्स यामा लिएर आएको थिएँ कि जमानामा, आजभन्दा 8 वर्ष जस्तो अगाडि होला। त्यतिखेर चाहिँ के भएको भने हाम्रो अङ्कलले विदेशबाट क्यामेरा पठाइदिएको थियो है। अनि हामी चाहिँ त्यतिखेर गाडी रिजर्भ गरेर चाहिँ आएको थियौँ के धम्बुस। अनि सबै केटाहरू झ्याप भयो, म पनि झ्याप भएँ होइन। अनि त्यहाँपछि चाहिँ क्यामेरा बोकेको झोला चाहिँ साथीलाई बोक्न दिएको थिएँ। अनि राति नाइट क्याम्प गरौँ बसौँ भनेर आएको कि हामी। अनि लास्टमा त के भएछ भने त केटाहरू त ए फर्क्यौँ भयो, बरु पोखरा लेक साइड डान्स बारतिर जाऊँ रमाइलो गरौँ भन्न थाल्यो। अनि अब हामी त हामीभन्दा डन डन केटाहरू उनीहरू है, उनीहरूले जाम भने जान परिहाल्यो होइन, गएको। अनि लास्टमा त पोखराको सबै डान्स बार यताउति क्लबहरू बन्द भएछ होइन। ए छोड सा जाम घरतिर जाम भनेर दमौली फर्किदियो राति 1 बजे। अनि त्यसपछि दमौली पुग्छु, मैले मेरो झोला भेट्दिनँ, झोलामा क्यामेरा थियो, फेरि झोला हराए त केही नै हुन्थेन, क्यामेरा हराउनु त भएन नि त। खतरा थियो कि सोनीको क्यामेरा, 20 मेगा पिक्सलकै कति मेगा पिक्सलको थियो। अनि लास्टमा त क्यामेरा त्यहीँ छुट्यो भन्ने कुरा आयो। अनि हामी रातिको 1 बजे दमौलीबाट धम्बुस बाइकमा वाइबिएक्स बिना लाइसेन्स मापसे गरेको कुदी कुदी आइयो के। फेरि चेकिङ पनि परेको, फेरि दुले के अरे खैरेनी हो कि दुलेगौडाको बिचमा होइन, त्यहाँ पनि पुलिस दाइले चेक हाने, तर जस भनौँ न त्यस्तो लाइसेन्स बिलबुक चेक हानेन, मापसे पनि चेक हानेन के। कहाँ जान लाग्यो भनेर सोध्यो, अनि जस धम्बुस जान लाग्यो दाइ, अब सामान छुट्यो भनेर गइयो। अनि त्यसपछि धम्बुस पुग्यो होइन, रातिको लगभग 2:30 बजे जस्तोतिर धम्बुस पुग्यो। अनि त्यहाँ अब नाइट क्याम्प बसेको ठाउँमा पुरै खोजियो के, झोला खोजियो, झोला भेटेन। ल अब झोला भेटेन, अब हामी त अब धम्बुस आएको मान्छे, अब दुई दुईचोटि धम्बुस आयो नि त भन्नाले पहिला नि आयो, त्यही दिन पनि आयो, फेरि फर्केर फेरि आयो, झोला भेटेन, ए छोडिदिए अब आज त यहीँ रात बिताऊँ भनेर त्यहीँ बस्यो। हामीले रिजर्भ गर्थ्यौँ कि एउटा होटेल पहिल्यै, त्यही होटेलमा बस्यो लास्टमा। अनि बिहान फेरि गइयो, हामी नाइट क्याम्प बसेको ठाउँमा खोज्दै गएको, क्यामेरा भेटेन, झोला भेटेन। लास्टमा के भएको रहेछ काली भाइ थाहा छ? झोला त मेरो साथीले बोकेर दमौली पुगाएको रहेछ। अनि त्यसले मलाई फोन हानेको रहेछ, मेरो मोबाइल अफ रहेछ। हामी त कुदेर धम्बुस पुग्यो, झोला त दमौलीमा रहेछ, क्यामेरा पनि दमौलीमा रहेछ के, बुझिस्? व्यर्थमा राति राति त्यत्रो टाढा मापसे गरेको तालमा फेरि धम्बुसे आएर अझै बस्यो के। भन्नु खोजेको भाग्य भनेको त्यस्तो कुरा हो के, जसलाई जुन दिन जहाँ गएर बस्नु लेखेको हुन्छ त्यो मान्छे त्यो दिन त्यहाँ जसरी पुग्छ पुग्छ के। यदि हामीलाई एक्सिडेन्ट हुन लेखेको थियो भने त्यो दिन हुन्थ्यो होला पनि के, किनकि हामीलाई त फेरि भाग्यले फर्काएको हो नि त। तर भाग्यले चाहिँ हामीलाई चाहिँ धम्बुसै पुगेर बसोस् भन्ने हिसाबले चाहिँ पुगाएको रहेछ क्या। बाटो त यस्तै हो गाइस, फेरि पुरै अफरोडिङ हो। अँ यस्तै हो के। अब एनएसमा त उफ्रिन्छ होइन, तर त्यो यामाको बाइकहरूमा त खासै उफ्रिन्थेन के।
किनकि त्यो बाइकहरू हल्लुङ्गो हुन्छ, सकरहरू पनि राम्रै हुन्छ नि त। हाम्रो बाइक त ओभर हिट हुन थालिसक्यो, स्वाँ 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 गर्न थालिसक्यो। यसलाई सर्भिसिङ गराउनु अति जरुरी छ। एकचोटि म चेक गर्छु है क्यामेरा। यहाँ फुटबल ग्राउन्ड पनि रहेछ यार राम्रो। अहिले चाहिँ अब हामी हिँड्यौँ है यो ठाउँबाट। किन रोकेको भने हल्का ब्याट्री चेन्ज गरेको, अनि त्यहाँपछि चाहिँ त्यो भिडियो अडियो चाहिँ राम्रो आएको छ कि के आएको छ होइन, त्यो चेक हाने अनि हिँड्ने। यस्तो टाइम टाइममा गइराख्नुपर्छ क्या, गरेन भने के हुन्छ भने अब भिडियोहरू बिग्रिदिन्छ, अडियो बिग्रिदिन्छ, त्यो माइक कनेक्सन छ कि छैन, मिलेको छ कि छैन होइन, सब चेक हान्नुपर्छ क्या। नभए चाहिँ यत्रो दुःख गरिन्छ होइन भ्लगको लागि, अनि लास्टमा सब व्यर्थ भयो भने त मजा आएन नि त। यतातिर चाहिँ त्यही हो, अब ढुङ्गा माटो, अब आरसिसी घरहरू, इँटा माटो, इँटा सिमेन्ट, ढुङ्गा सिमेन्टको घरहरू चाहिँ बनेको हुन्छ है। आज हामी जस तपाईँहरूलाई नयाँ ठाउँ लिएर आउँदैछौँ नि, अब अलि दिनपछि हामी चाहिँ उता पनि जाने हो काले भाइ, त्यो एउटा मन्दिर छ नि छिम्केश्वरी मन्दिर हो, त्यहाँ पनि जाने हो ड्रोन लिएर, त्यहाँ गएर ड्रोन फ्लाइ हान्नुपर्छ।
त्यो मुखा पर्छ
त्यो आबुखैरेनीबाट थोरै यताबाट है, कता कताबाट जान पर्ने ठाउँ छ कि एउटा।
बनेपा
हँ, कता बनेपा भनेको यहीँ आबुखैरेनी भनिरहेको छु, छिम्केश्वरी मन्दिर के कता बनेपा भनिदिएर फेरि के हो, लाली गुराँस हो क्या?
बनेपा
ए गुलाब हो। ए तेरिका, ल हेरौँ है, हेरौँ एकदम एकदम। आज हाम्रो लोकल भ्लग भइरहेछ। तर गाइज संसार धेरै महँगो भइसकेछ यार होइन, सादा खाना 300 रुपियाँमा खाइयो यार है। अब यहाँ होइन, यहाँ त अब के कसो छ होइन, पोखरामा 300 रुपियाँमा सादा खाना खाइयो, चिकन खाना त 450 ठिकै ठिकै हो नि, के गर्ने आएको छ। अब पकाएर खाने बानी भएको जे कुरा नि बाहिर किन्दा खाँदा महँगो लाउँछ यार हो क्या। फेरि कति लोभी रहेछ यार, के भन्ला फेरि यार। अनि तर सादा खाना त 300 पर्नु नपर्ने हो कि, पहिला पहिला 350मा यार मासु भात खाइन्थ्यो जस्तो लाग्थ्यो यार, होइन काले भाइ? 350 हुन्थ्यो नि मासुको रेट, मासु खानाको 450 हानिदिएर आएन हुन त लास्टै धनी देख्यो क्या मलाई होइन। जो दिखता है भयङ्कर वो होता नहीं, जो होता है वो दिखता नहीं भयङ्कर होइन। हामीसँग त केही छैन, हामी त अब लास्ट भुक्का हो, गरिब हो, हामीसँग त नामको यो एउटा बाइक हो,
म 300 रुपियाँ खाएर हो।
खोल्टीमा 300 रुपियाँ छ,
तर ब्याङ्कमा चाहिँ छ है।
तर ब्याङ्कमा चाहिँ छ भन्छ के अरे कालेले छ होला नि, कालेसँग त मसँग त छैन।
दुईटा किन्नु।
फेरि यस्तो हो कि दुईवटा किडनी छ भन्न त भनी छैन, अब त्यो किडनी काम गर्ने खालको छ कि नगर्ने खालको छ त्यसमा नि भर पऱ्यो नि।
केही खाँदैन काम।
ल किडनीले चुरोट त्यस्तो छान्ने होइन नि त भाइ, चुरोट चुरोट धुवाँ त उसले हो। ल यहाँ मन्दिर छ, ढोक गरौँ, चुरोट चुरोट कुरा नगरौँ एकछिन।
जय भोलेनाथ।
शिवलाय चोक रहेछ गाइज है, शिवलाय चोक। काले भाइ फोक्सोले हो कि चुरोटको यसो यताउति फिल्ट्रेसन गर्ने, किडनीले त होइन के, किडनीले त अरू अरू कुरा हो। कुइरे दाइलाई झुक्काइदिउँ कि एकछिन, अरू के होइन, कुइरे दाइहरूको मुस्कान चाहिँ राम्रो हुन्छ क्या फेसमा, स्माइल चाहिँ आइहाल्छ। हुन त नयाँ नौलो ठाउँमा होइन, always always respect, always face with smile भन्छ नि त होइन। 2 दिन भयो यार निन्द्रै पुगेको छैन यार, इक्जाम थियो, फेरि कस्तो समयमा राखेको इक्जाम यार। 9 बजे सुत्ने मान्छेलाई, 9 बजीसम्म सुत्ने मान्छेलाई 7 बजी इक्जाम राखिदिएर भयो त। अब गाडीबाट पनि हामीले सब्सक्राइबर उठाऊँ भनेर हामीले सोचेको, तर सोचे चाहिँ जिन्दगी रहेनछ। ओए आएको छ काले भाइ, गाह्रो छ है बाटो है, तिमी हाँक्छौ र? के भयो? ओ यहाँ त हर्न बजाउन पाइँदैन रे नि त, अनि नो हर्न जोन रहेछ। यो बाटोमा त अर्को हाम्रो लालवाला बाइक ल्याउनु पर्दो रहेछ क्या। तर यो बाटोको एउटा खासियत के छ थाहा छ? यो बाटोमा चाहिँ पेट्रोल सकियो, जाँदाखेरि पेट्रोल सकियो भने सोझै ओह्रालो झर्दियो भयो क्या है।
होइन, सोझै सोझै मुनिसम्म पुगिन्छ नि त।
उकालो
उकालो कहाँ लाग्छ त नि झर्ने बेलामा ओह्रालोमा?
उफ्रिने बेला सकियो भने
अँ त नि, त्यही त भनेको नि, कालेले कुरै ढिलो बुझ्छ अनि मलाई दुईचोटि भन्नुपर्छ भ्लगमा फेरि।
होइन,
हाम्रो काले भाइ लास्ट बोका भयो गाइज यार, यसलाई के गर्नुपर्छ? अँ अन गर्न बबाल लो, अन गर्न बिस्तारै जाने हो लडेपछि।
त्यहाँ दामी छ।
हँ झोलालाई के गर्ने त अब, यस्तै छ, अलि अलि बेर हो। ल हेरौँ हेरौँ, बाप्रे बाप, छिटो छिटो गर न, जङ्गल जान लागिसक्यो। इन्स्टा ठडाउ, पुरै माथि ठडाउ। ओ my God, यस्तो बाटोमा रातिको लगभग 2:30 बजे हामी उक्लेको भएर सोच त काले भाइ, कस्तो निडर मान्छे हामी त्यतिखेर मा
त्यति बेला नि डर
राइट।
मामाको म माथि गएपछि
अँ wow, over beautiful, over beautiful place guys. यहाँ बोली सुन न बोली, बिहानबाट चाहिँ केही खाएन यार, तर यार माथि गएर खानुपर्छ खाजा चाहिँ हल्का। अब हाम्रो खाजा भनेको त्यही हो, मोमो कि चाउमिन हाम्रो बेस हो कि बेस। वा उता हेर न कालु, ओ my God, कितना घन कितना।
हेरिरहेछ क्यामेराले
ए उ त्यहाँबाट त अँ हल्का ढलान बाटो आएछ।
आयो क्या।
ल ल कालु भाइ, अब जम्मा 3 किलोमिटर धम्बुस, ल धेरै छैन रहेछ, आइपुग्यौँ आइपुग्यौँ।
ल ढलान धनुष
धम्बुस नजिक आएको त काले भाइको बोली फुटिरहेको बल्ल। ए अनि सुन्न, सुन, अस्ति नै के भएको, यो बाटोमा गइरहेको थियौँ होइन, यहाँबाट अलि अगाडि गएपछि खेतहरू,
कसम झ्याली भयो, खुसी भएको थियो यार।
योभन्दा अगाडि चाहिँ एउटा खेतहरू छ के, त्यो खेतमा चाहिँ अब के गर्छ भने लट्ठीहरूमा हेलमेट, त्यो खेतहरूमा चाहिँ हेलमेटमा लट्ठीमा हेलमेट राखेर चाहिँ राख्छ नि त। वा लुक एट this place, गाडी फेरि ब्याक भइदियो फेरि। अनि सुन्न, त्यो खेतमा के लट्ठीमा हेलमेट हालेर राखेको थियो है, अनि बोरा उडाइदिएको महासाल, हामी त भूत होला भनेर डराएको यार। त्यो खेतहरूमा त्यो चराहरू नआओस् मान्छेहरू नआओस् भनेर, चोरी नहोस् भनेर राख्छ नि त। रातिको समयमा देखेको तर्सिरहेको माया आएको छ।
वाउ भाइ, यो ट्री
अँ यतातिर त यस्तै हो ट्री गाइज, हेरौँ न माआएको छ। ए बबाल चाहिँ लडाइदिउँ क्या एकचोटि बाइक
यहाँ त साला ड्रोन
माथि उडाउँला नि, ऊपर से फ्लाइ गरेंगे।
ऊपर से जाएंगे फ्लाई कर। हम लोग के पास ड्रोन भी है, हम लोग ड्रोन फ्लाई भी कर।
यामा यस्तो बाटो 3 किलोमिटर त धेरै लामो नै हो यार।
किलोमीटर ये रास्ता तो बहुत कठिन है। मेरा तो लम्बा भी लगता है।
या काले भाइले चाहिँ मैले नेपालीमा जे हानेछु हिन्दीमा त्यही हानिदिरहेको छ कि फेरि।
ब्यागले मलाई
हाम्रो काले भाइले तर धेरै धेरै भारी झोला बोकेछ के। के छ काले भाइ झोलामा?
मैले
झोलामा हाम्रो काले भाइको स्पेसल रसियन मालपानी हानेको के।
पोखराबाट
यामा हामीले बाइक चलाएको कि डराएको यार। ओहो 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 ओहो,
यो बाटो देख्नु पर्यो त्यो
यामा
सकिँदैन।
बाटो त
साथीभाइहरूसँग
राइट। धन्न घुम्तीहरूमा चाहिँ हल्का ढलान हान्दैछ है, ए हल्का मक्ख पारे।
टुरिस्ट प्लेस हो यो।
अँ यो टुरिज्म हो, टुरिज्म, टुरिस्ट क्षेत्र।
साथीहरू आउँछन् भएर खानु तिमीबाट
ओहो के हो बाटो त घट्दै घट्दैन त यार। 3 किलोमिटर पनि बेसी लामो भएछ आज त। काले भाइ अब एउटा अफरोड गुड्ने बाइक बवाल खालको चाहिँ हान्नै पर्ने छ यार है। हामी यस्तो यस्तो हानिन्छ
ल्याएपछि बल्ल म
हो।
बुलेटलाई अलिक सघाउनु
क्रस फायर ल्याम भनेको पैसा साला अगाडिको चक्का किन्ने बराबरको छैन होइन।
चक्कालाई माछालाई
ए सुन्न, अस्ति क्रस फायर किन्न गएको होइन सोरुममा, क्रस फायर किन्ने भनेर लगेको पैसाले त साला हेलमेट मात्रै आउँदो रहेछ के। अँ हेलमेट किनेर आएको, अनि किस्ता किस्तामा किन्नुपर्छ दाइ, पछि आउँछु भनेर फर्केर आएँ नि त म त। गफ थियो मिठै भयो होला। ओ my God, काले भाइ त निन्द्रामै थियो, मैले त उठाएर हिँड्थेँ है। तिमीलाई त निन्द्रै पुगेको थिएन होला।
होइन किन
काले भाइ लास्ट बोका छ क्या फेरि, लास्टै बोका छ क्या, केटीहरूसँग बोले बोले गर्छ,
म
एनी टाइम बिजी आएको छ,
मलाई एउटा केटी पछाडि हिँड्दा
लास्ट बिजी हुने क्या। अब हेर न पुग्न लाग, हेर न पुग्ने ठाउँमा त ढलान हानिदिएको अरे फेरि। ल गाइज फाइनल्ली
फाइनली गाइस,
गाइज अब हामी चाहिँ एकदम टपमा आइपुग्यौँ है। ल है ल, श्री सीताबारा आयर भयर मन्दिर। ल है यता यो छ, यहाँ चाहिँ नो अल डाँडा मिनी पार्क पनि रहेछ है। ओहो यताबाट तल जाने बाटो छ होइन, बल्ल तल उक्लेको, तल त नजाने होला हौ। ल यता पोखरा टोल विकास संस्था यता छ, यहाँबाट चाहिँ हिँड्दै जान मिल्दो रहेछ नि त। गाउँघर बस्ती बस्ती काले भाइ।
फाइनली साथी बहिनी
बाजेको मुटुमा के भएछ, मुटुमा चोट लाग्यो क्या हौ।
यहाँ
ब्युटी बेटर यो my डार्लिङलाई ब्लड लेटर। सब्सक्राइबर्सहरू तपाईँहरूलाई अब भिडियो बोर लाग्न सक्छ होइन, तर मेहनत बढाउँछ यार आज यहाँ उक्लिँदाखेरि। वा है आमामामा, नझर न, कता झरेको, जे पाए त्यही झरिहाल्ने क्या फेरि।
ए म
लास्ट हो तिमी त कालु, बाइक रोक्न पाएन झर्न खोज्छ यार।
गाइस यहाँ आप लोग आना चाहते हैं कमेंट कर देना।
वा ल अहिले यहाँ माथि, ओहो काले भाइ अहिले ड्रोन चाहिँ यहाँ गएर उडाउँला है, यहाँ माथि गएर।
उधर से ड्रोन पार्टी करना पता चलाना
ओ यता चाहिँ नो हन्जोन रहेछ है क्या। यताको बस्तीमा चाहिँ एकदम शान्तिपूर्वक बस्ती रहेछ।
हस्ती में बस्ती
होटल पिस कर्म भ्यू एन्ड रेस्टुरेन्ट। वा ल फाइनली लालीगुराँस स्पटेड गाइज।
फाइनली लाली गुराँस देख चुके हो नेपाल का राष्ट्रिय फ्लावर।
यो वर्षको पहिलो लालीगुराँस हामीले आज देख्यौँ है।
अहिले गएर त्यहाँ भ्लग गर्नुपर्छ।
लालीगुराँस बनैभरि भन्यो क्या। सभ्य नागरिक बनाऊ, फोहोर मैला धेरै नगरौँ।
ओ सही हो।
ल है ल, ओहो बाटो त एक ठाउँमा त
लौडा म बाँधेरै छोड्थेँ आज।
एक ठाउँमा त राख्नै दिँदैन यार ज्यानलाई यार। यतैतिर हो क्या हो हामी बसेको त पहिला।
तर यहाँको भ्यू हेर्दा बहुत मस्त
अब यता चाहिँ शीतल शीतल छ है, शीतल छ मौसम, चिसो चिसो हानिरहेछ।
वाला भ्यू है।
पिकनिक स्पट यता रहेछ,
टुरिज्म प्लेस है, आप भी आ सकते हैं।
टुरिज्म प्लेस है गाइज। ल हेरौँ यतातिरको होटेल्सहरू, बिल्डिङहरू होइन।
Rhododendron
Rhododendron into Mintu London rhododendron.
भैया मुझको इसका के भन्छ
मजाक कर रहे हैं,
भैया मुझको मजाक कर रहे कि हम भैया से मजाक कर रहे पता
पता नहीं चल रहा है भयंकर।
इसकाउनेलाई मुझे कर रहे।
सो गाइज अब चाहिँ हामी कहाँ पुग्दैछौँ भन्ने अब हामीलाई थाहा छ होइन, तर कहाँ गएर रोकिन्छ भन्ने हामीलाई थाहा छैन के।
हाँ रुकेगा, ब्रेक नहीं लग रहा।
अब जहाँ पेट्रोलले रोक्छ त्यहीँ नै रोक्ने हो।
हाँ भैया बाइक का ब्रेक नहीं लग रहा है क्या?
यस्तोमा ब्रेक हानेर के गर्ने हो र काले भाइ?
ये सीधे कहाँ है?
कोही त यार अब हल्का
उधर से डायरेक्ट जन्नत में।
हल्का यस्तो रोक्ने ठाउँ हेरौँ होइन, अनि रोक्नुपर्छ। अब आइपुग्यो एउटा स्टेसन जस्तो छ के, बस पार्क जस्तो छ कि माथि, त्यहाँसम्म गएर अनि फर्किने हो क्या। बिस्तारै जाऊँ बिस्तारै। काले भाइले बिचरा लास्टै गाह्रो भयो झोलाले, झोलामा फेरि सामानहरू थियो क्या, जहाँ पाइ त्यही छोड्नै नमिल्ने फेरि। कता हो? उ त्यहाँ हो।
दो अंडा दो आँख
ल बल्ल आयो स्पेसल ठाउँमा,
दो पेड़
स्पेसल ठाउँमा आयो यार। बाइक तातेर त व्याँ व्याँ गर्दैछ।
त्यहाँ त फुटबल ग्राउन्ड छ।
ल यहाँ फुटबल ग्राउन्ड पनि रहेछ। ऊ त्यहाँ हेर न, बस्ती हेर न कालु, बस्तीका हस्ती ब्रो, घुम्न आएको हामी आज ब्रो।
गाइज यस्तो छ अब है, के हुन्छ भने अब भ्लग गरिन्छ, भ्लगमा अब त्यस्तो फन्नी क्लिपहरू मुमेन्टहरू त पाउन गाह्रो हुन्छ नि त। अब आफूले क्रिएट गर्ने हो, जति हाँस्नु सक्यो जति हँसाउनु सक्यो होइन, जति दम छ त्यही हो होइन। जति सिन काटेर पनि हुँदैन के,
गाइस यहाँ
इन्ट्रेस्टिङ हुनुपर्छ भ्लग भनेको, सकभर दिने हो।
बहुत सुंदर भी होटल है यार।
अब हेरौँ अब कतिको सकिन्छ दिनलाई। रसियन गुलाबी ल हेर बवाल सिन होइन, भनिन्छ नि किधर
उधर भी रेडोडेंड्रन है पीछे, उधर ये रेस्टोरेंट के
है उधर भी है।
गाइस फाइनली बहुत दिन के बाद रोडोडेंड्रन का गाछ दिख गया है। यहाँ से हम
धम्बुस धम्बुस जिरो
तो 0 किलोमीटर धमसुप धमसपुस साला वो
भन् त, यो ठाउँको नाम भन् त, धम्पुस धम्पुस। यसको त फेरि मा कसम
गलत बोल रहे थे, धमपुस है। गाइस फाइनली धमपुस
तात्या डेन्जर।
धमपुस।
धम्पुस आइपुग्यौँ। अब यसो माथि गएर हामी ड्रोन उडाउँछौँ,
अब हम आगे जाके ड्रोन फ्लाई करेंगे।
यसो मिठो ठाउँ हेरौँ लोकेसन होइन।
इतना अच्छा लगा व्यू
यो गाउँहरू तपाईँहरूले नि हेर्न पाउनुपर्छ के गाइज, नेपालीहरू सबैले देख्न पाउनुपर्छ के।
देखना चाहिए ना, आउनुपर्छ के
आउनुपर्छ के गाइज। अहिले त हाम्रो काले भाइले त काले भाइको मम्मी जस्तै बोल्यो।
गर्लफ्रेंड के लिए, मेरा गर्लफ्रेंड my mother.
ल पहिला पनि यहीँ माथिसम्म यतिसम्मै आएको हो। पहिला चाहिँ कुन होटेलमा बसेको भने हो, यसमा बसेको काले भाइ, यसमा बसेको हो, यस
Guys ये भैया का यहाँ पर कंधा हुआ है।
यहाँ बसेको हो।
यहाँ भैया अपना मतलब होने वाला
Nice guest house.
है एक्स को
Wow, ए जे पाइ त्यही नबोल,
कर रहे हैं।
जे पाइ त्यही नबोल है काले भ्लगमा।
लेकिन जाके कर देखें, लेकिन
ल घरहरू अब यसो मिठो मिठो एउटा चिल प्लेसमा चाहिँ गएर भ्लग गर्नुपर्छ ड्रोन उडाउँदै।
गाइस यहाँ का नेचुरल भ्यू।
खोइ त यार एउटा यस्तो टुप्पोमा गएर रोकौँ भनेको।
अब हामी रोपवे फाइनली रोडोडेंड्रन रोडोडेंड्रन
लगाए चाहिँ तपाईँहरू लालीगुराँस देख्न सक्नुहुन्छ, फुलिरहेको छ है सूचना, लालीगुराँस फुल टिप्न मनाइ छ, टिपेमा 500 जरिवाना।
फाइनली rhododendron rhododendron
लौ यहाँ त सस्तो रहेछ, उता त महँगो थियो, 1000 थियो यार उतातिर, के भन्छ काँडेतिर।
rhododendron finally इतना ज्यादा रोडोडेंड्रन। माँ कसम रोडोडेंड्रन का तो यहाँ
यामा काले।
इतना ज्यादा रोडोडेंड्रन।
ल यो बुटमा चाहिँ एउटा राम्रो फुलेको रहेछ अलिक ठुल्ठुलै।
गाइस इधर नीचे तो पूरा रोडोडेंड्रन ही।
ए तल हेरौँ न तल, ओहो सिन हेरौँ न सिन, तपाईँहरूलाई म सिन देखाइछु गाइज। नेपालको राष्ट्रिय फ्लावर है, थम्बनेल मान न एउटा मोबाइलबाट हान न।
ल मासला अघि र बेटी अफ भएर बस्छ बेचारा।
ए भ्यू चेक गरियो होइन। अब हामी चाहिँ ओ के हो यहाँ त पुलिसको ऊ ठाउँ रहेछ नि त, कहाँ ट्याङ्कर उडाउनु त नि,
झन् पुलिसले जित्ने
झन् पुलिसकै पिटतिर गएर ड्रोन उडाउने भन्ने भनिदिएर हाम्रो पनि आएको छ, दिनै बिग्रिन लाग्यो क्या हो काले भाइ।
यहाँ रेस्टुरेन्ट भएको है।
यहाँ त जस कबाडीको कामहरू पनि हुँदैछ है, राम्रो हो।
आर्मी क्याम्प नै हो क्या?
हो र
होइन होइन, बार हो,
यो उसहरू हुन्छ नि
बार हो।
पिनाकल रेन्ज, यो कटेजहरू टाइपको के, तर पुलिसको त रहेछ, प्रहरी चौकी धम्पुस रहेछ, टिकटक रहेछ नि त त्यहाँ, टिकटकको।
बिहान भइसक्यो युट्युबले अगाडि नि यस्तै बगैँचा भएको भए
दामी रहेछ यार ठाउँ चाहिँ। योभन्दा उता गएर उडाइदिउँ न त, के भयो त होइन, पर्मिट छँदैछ।
जति अगाडि बढ्यो उति राम्रो देखियो
अनि जति अगाडि गयो उति राम्रो ठाउँ के गाइस, हेरौँ न।
भन्नाले पुरानो जमानाको।
पुरानो जमाना कल्चरल टाइपको, अनि त्यो रुखहरूको डिजाइन, घरहरूको ढुङ्गाहरूको होइन, एकदम मौलिक के, एकदम मौलिक।
अस्ति हाम्रो कम्प्युटर क्लासबाट पिकनिक ल्याएको नि कहिले यही आउँथे हाम्रो गोवामा, त्यहाँ अहिले फोटो हान्नुपर्छ होइन।
बवाल बवाल छ यार ठाउँहरू यार। यहाँ हेर न,
ए बा यस्तो बवाल।
यस्तो पिसमा आयो होइन, वान पिस ठाउँमा।
कस्तो राम्रो थियो यार त्यो केटी। ल हेरौँ न यता। ए तेरिका, कहाँसम्म पुग्छ बाटो? यहीँसम्म हो। उतातिर जाऊँ है काली भाइ, उतातिर जाऊँ। बाइक यहीँ राखेर जताभावी ल उतैबाट ड्रोन हान्नु।
माथि नै होला नि।
ल गाइस, अब हामी चाहिँ यहाँदेखि चाहिँ माथि यसो भिजिट गर्छौँ है, के के रहेछ कसो रहेछ होइन। Let's continue.